हेलो हजुर नमस्कार। हजुर नमस्कार,
नमस्कार हजुर। ए नमस्कार हजुर, नमस्कार। को बोल्नुभयो?
म A to Z न्युजबाट बोल्दैछु हजुर। सन्चै हुनुहुन्छ?
ए हजुर हजुर, मिडियाबाट हौ?
हजुर हजुर सर। हजुर
ए सन्चै छु हजुर, सन्चै आरामै छु। भन्नुहोस् न हजुर, के पर्यो होला, कसो पर्यो होला?
हजुर, रूपक बाँसुरीजी बोल्नुभयो नि?
100% रूपक बाँसुरी हजुर।
ए आवाज त त्यस्तै त्यस्तै लाग्यो। अनि अहिले पछिल्लो समय यो बजारमा बाँसुरी तन्त्रको व्यापक चर्चा छ।
हजुर हजुर।
अब राजतन्त्र पनि फाले जनताहरूले भन्छन्, अब नेताले फाले भने पनि, जसले फाले भने पनि, अब लगायत विभिन्न तन्त्रहरू फाले। अहिले पछिल्लो समय अब बाँसुरी तन्त्रको चर्चा एकदम चुलिएको हुनाले यो विषयमा तपाईँ केही बोलिदिनुहुन्छ कि अब भनेर यसो के रहेछ यो बुझौँ भनेर पनि हो।
ए यस्तो बोल्नुभन्दा पनि बोल्न त अब तपाईँको मेरो मिडियामा हाने रूपक बाँसुरी अथवा बाँसुरी तन्त्र हानेपछि स्याप स्याप युट्युबतिरै भेटिहाल्छ, यताउति जताततै सामाजिक सञ्जालमा। अब तपाईँको अब विकल्प के त? तपाईँको देश र जनता रोको रोई रोको रोई समस्या परेको परेछ, समाधान छैन, केही छैन। अनि समस्यामा चिच्याइरहने कराइरहने, नेताले बिगाऱ्यो, देश बिगाऱ्यो, जनता बिगाऱ्यो, दुःख दियो भनिरहने कि अब विकल्प खोज्ने त भन्ने तरिका हो होइन।
हजुर हजुर
अनि अर्को कुरो अब तपाईँको राजतन्त्र भएन भन्छ, जनताले फ्याल्छन्, लोकतन्त्र गणतन्त्र ठिक भएन भन्छन्, फेरि राजतन्त्र ल्याउनुपर्छ भन्छन्, कोही कोही के यही ठिक छ भन्छन्।
हजुर
अब यसले कसैले पनि यो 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 अहिले भइरहेकोले कसैको पनि भलो नभएपछि, इच्छा चाहना तपाईँको दुःख पीर व्यथा बिसो नभएपछि यो सबै समस्याको समाधान चाहिँ रूपक बाँसुरीसँग छ होइन।
हजुर हजुर।
अब तपाईँको देशमा यो घटेका समस्याहरू जे जे छ नि, यो चोरी डकैती हत्या हिंसा लुटपाट, यो बलात्कार गरेर मान्छे मार्ने, भ्रष्टाचार, झैझगडा, यो हत्या हिंसा आतङ्क छ नि पुरै, यो गुन्डागर्दीदेखि लिएर यो सबै समस्या समाधान गर्न सक्ने उपाय मसँग छ, हेर्नुहोस् होइन। अनि अर्को कुरो भनेको तपाईँको जस्तो देशमा के छ, अब पैसा एक रुपियाँ पैसा नभए पनि मान्छेले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, तपाईँको बस्न पाउनु पर्यो, अनि तपाईँको सिपमूलक शिक्षा लिन पाउनु पर्यो। एक रुपियाँ पैसा छैन भने पनि तपाईँको उपचार हुन पर्यो। यो कुरा चाहिँ फेरि सबै मिलाउन सक्ने खोबी मसँग छ। अनि मैले त्यही भएर यो मेरो विचारहरू राखेर मैले एउटा बाँसुरी तन्त्र भनेर घोषणा गरेर आफ्नो कुराहरू फैलाइराखेको छु देश र जनता लागि यो चाहिँ चाहिन्छ भनेर।
हजुर
त्यस्तै त्यस्तै हो हजुर, त्यसरी चलिराखेको छ। बाँसुरी तन्त्र भने त्यो हो, बाँसुरी तन्त्रको विचार भने त्यो हो, हेर्नुहोस् होइन। अब कोही पनि विदेश जान नपरोस् रुँदै कराउँदै, ओहो मैले देशमा नेपालमा केही गर्न सकिनँ भनेर तपाईँको अनेकौँ सपना बोकेर बाहिर जान नपरोस्।
हजुर
खुसीले जान्छन्, जान पाउन्, तर बाध्यताले यो देशको सिस्टम नीति नियम तगडा बलियो नभएको कारणले उनीहरू जान परेछ।
हजुर।
गएर मात्र खुसी पनि छैनन्, कति तपाईँको जेल नेलतिरै होलान् विदेशको, कोही रोडमै होलान्, कोही कति रातो बाकसमा मरेर फर्के। यसको लागि अब बोल्नुपर्छ, हामीले जन्मेपछि के गर्नुपर्छ भन्ने तरिकाले यो बाँसुरी तन्त्रको बारेमा चाहिँ मैले आफ्नो विचार एउटा नाम दिएर अगाडि बढाइराखेको हो। हेरौँ भोलिको दिन अब नेपालको नागरिकहरू कति शिक्षित छन्, चेतनामा जान्छन्, कतिको यो हामीले भनेको कुराहरू ओहो यो चाहिँ चाहिन्छ, हामीलाई चाहिन्छ, हामीलाई नभए पनि हामीले हाम्रो पालामा भएन भने पनि भोलिको दिन हाम्रो छोराछोरी, छोराछोरीको छोराछोरी भनौँ अथवा यो नेपाल यो पृथ्वी रहन्जेलसम्म यो चाहिँ चाहिँदो रहेछ है भनेर बुझ्न सके भोलि सपोर्ट एकता एकजुट भयो भने भोलिको दिनमा यो समस्या चाहिँ समाधान गर्नुपर्छ भनेर अगाडि बढिरहेको हो। यति दुईवटा कुरो बुझ्यो हुन्छ। एक रुपियाँ पैसा भएन भने पनि तपाईँको सबैको समस्या समाधान हुन पर्यो। अर्को कुरो यो अपराध मुक्त हुन पर्यो, शान्ति हुन पर्यो के गौतम बुद्धले भने जस्तो। त्यही
तपाईँको बाँसुरी तन्त्र कुनै दर्ता भएको संस्था हो कि दर्ताको प्रोसेसमा छ कि अब के छ यो बारेमा?
अब यस्तो मनमा दर्ता छ, मनमा दर्ता छ, देशमा दर्ता हुनुपर्छ भन्ने कुरो हो। अब पछि होला, तर अहिले के हो भने एसबिए नेपाल मनमा दर्ता हो भने मेन कुरो ठुलो हो नि।
मनमा दर्ता छ?
अब एसबिए अब सुन्नु न, SBA Nepal, SBA PVT LTD द्वारा सञ्चालित हो कि यो भनेको।
तपाईँ हजुर। ए दर्तावाला कम्पनी अन्तर्गतै हो।
अनि एउटा बाँसुरी हजुर हजुर हजुर, त्यस्तो हो, त्यो दर्ता छ।
ठिक छ। अब तपाईँले यो देशलाई परिवर्तन गराउन सक्छु, म देश र जनताको लागि हरेक समस्याको समाधान गर्न सक्छु भनेर तपाईँले जुन आत्मविश्वासका साथ बोल्नु भएको छ, भोलि तपाईँको तन्त्र भनौँ, तपाईँको जुन बाँसुरी तन्त्र आयो भने यो योभन्दा अगाडि जनताहरू जसरी चाहिँ रुमलिएर हिँडे विभिन्न विभिन्न तन्त्रहरू आउँदाखेरि त्यस्तो हुनु त पर्दैन नि, के छ?
सकिन्छ सकिन्छ। अब खुसी हुने नै जनता, रुन नपर्ने नागरिक, देशको हाम्रो देशको नागरिक रुन नपर्ने, खुसी हुने, विदेशबाट र नेपाल आउन मन लाग्ने अथवा नेपालबाट बाहिर जान मन नलाग्ने नै अब हामीले हो। भोलि रूपक बाँसुरीको सोच विचार अनुसार भोलि अरूले माने भने खुसी भए, नमरुन्जेलसम्म खुसी भए, मर्दा पनि हाँसी हाँसी यो देशमा बल्ल हामी आनन्दले राम्रो ठाउँमा जन्मेछौँ, राम्रो देशको सिस्टम नीति छ बल्ल भन्ने हो। नत्र भने त तपाईँको दुःख पीडा यो दिन दुगुना रात चौगुना बढे बढे हुन्छ। यो कसैले पनि रोक्न सक्दैन, समाधानै गर्न सक्दैन। सक्ने भनेको केवल अब रूपक बाँसुरी भनौँ अथवा बाँसुरी तन्त्रमा लाएर त्यो विचारधारा लिगे भने ती व्यक्तिहरूले सके।
तपाईँले देश र जनताको लागि वास्तवमै केही हुनुपर्छ, यही देशमा बस्ने वातावरण हुनुपर्छ भनेर जुन थालेको अभियान भन्ने हामीले बुझ्यौँ तपाईँको भनाइअनुसार सारमा, र हामी निरन्तर रूपमा तपाईँलाई फलोअप गर्नेछौँ तपाईँका अभियान एजेन्डा कार्यक्रमकोहरूको विषयमा
हजुर हजुर।
कहाँसम्म सफल हुनु सक्नुहुन्छ। आशा गरौँ हामी,
अब राम्रो कुरो त फैलाउनु पर्यो नि सर, राम्रो कुरो त फैलाउनु पर्यो नि हजुर। खालि काण्डै काण्ड, हत्या, हिंसा, लुटपाट, बलात्कार, भ्रष्टाचार, गुन्डागर्दीमा यस्तो भयो उस्तो भयो भनेर खालि भयो भनेर मात्र कति समाचार बनाएर फ्याल्ने त भनेको जनतामा दिक्कै दिक्कै बनाउने मात्र, कान पाक्ने दिमाग तात्ने मात्र बनाएर भयो त भने अब समाधान पनि हुन्छ है। समाधान गर्न सक्ने मान्छे पनि यो देशमा जन्म लिएको छ भनेर पनि फैलाउन पर्यो नि त। हामी समाधान गरेर देखाइन्छौँ। अब तपाईँको मैले अघि भनिसकेँ, तपाईँले बुझ्नुभयो, कति बुझ्नुभयो। देशमा घटिने गरे अब एउटा चोरी छ र अब लुटपाट छ, हत्या हिंसा छ, यो मान्छे बलात्कार गरेर मार्ने छ, भ्रष्टाचार भनेको छ, झैझगडा भनेको छ। यो समस्या समाधान अब देशमा पुलिस छ, न्यायालय छ, तैपनि समाधान त भएको छैन त, बढे बढे छ, रोके छैन। अब त्यो रोक्न सक्ने खुबी छ भनिसकेपछि त अब बुझ्नु परेन
आशा छ तपाईँको अभियानले एक दिन सार्थक रूप लिनेछ, सफलताको शिखरमा पुग्नुहुनेछ भन्ने।
हामीले। होइन, मलाई सफलता पुग्नु, मलाई सफलता होस् नहोस् मतलब भएन। म शिखर चढौँ नचढौँ, सगरमाथा चढौँ नचढौँ, नाम आओस् नआओस्, दाम आओस् नआओस् मतलब भएन। तर मैले भन्न खोजेको भोलिको दिनमा यो नेपालमा रूपक बाँसुरीसँग, यो नेपालमा जन्म लिएको रूपक बाँसुरीसँग यस्तो खुबी छ भनिसकेपछि यो देश त तपाईँको सम्पूर्ण अहिलेको मान्छेलाई मात्र होइन, तपाईँको यो पृथ्वी रौन्जेलको मान्छेलाई फाइदा हो नि त। जो जो भोलि हामी त 10-20 वर्षमा मरेर जान्छौँ त। अनि मलाई मेरो विचार चाहिँ तपाईँको लागु हुन पर्यो कि यो त तालपरे विकसित देशमा त लागु छ हो, त्यति अरूले सुख सुविधा पाउन् भन्ने कुरो मात्र मेरो।
हुन्छ, यहाँको महान विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँका यात्रा र अभियानको विषयमा हामी निरन्तर फलोअप गर्नेछौँ। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई सुन्नुहुने हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ संक्षिप्तमा?
ल ल, हुन्छ हुन्छ। मैले के भन्न चाहेँ भने तपाईँले फोन गर्नुभयो, बुझ्न चाहनुभयो, त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद। तपाईँको के भने राम्रो कुरा भनौँ अथवा यस्तो अब अस्ति भर्खर तपाईँको इन्डियामा गएर एउटा केटोले ए नेपालको नाम राख्यो, जित्यो रे, यस्तो गर्यो भन्दै गर्दा यो देशमा भएको विकृति अन्त्य गर्न सक्ने भूमि पनि हुँदो रहेछ भनौँ अथवा तपाईँको अन्त्य गर्न सक्ने समाधान पनि हुँदो रहेछ। मान्छेलाई अब तपाईँको समस्या समस्यामा पार्ने होइन, समाधान पनि उपाय रहेछ, बाटो रहेछ। यो तरिकामा चाहिँ चल्न सक्यो भन्ने तरिकाले तपाईँले सन्देश फैलाइदिनु होला भन्न चाहेँ मैले।